१९९० माघ २ गते नेपालमा गएको महाभूकम्पको सम्झनामा २०५५ सालदेखि भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। २०७२ साल वैशाख १२ गते गएको अर्को ठूलो भूकम्पले पुर्याएको क्षतिबाट मुलुक अझै सम्हालिन सकेको छैन। १९९० सालमा आएको ८.४ रेक्टर स्केलको भूकम्पमा ८,५०० जना भन्दा बढी मानिसको ज्यान गएको थियो। त्यस्तै २०७२ साल वैशाख १२ गते शनिबार ११:५६ जाँदा गोर्खाको व्यापक केन्द्रबिन्दु भएर गएको भूकम्पले करिब ९,००० मानिसको ज्यान लियो। ८ लाख भन्दा बढी निजी घर ध्वस्त भए। यी दुई ठूला भूकम्पको स्मरण गर्दै राजधानीमा हरेक वर्ष औपचारिकता निर्वाहका निम्ति मात्र कार्यक्रम गर्ने गरिएको छ। हरेक वर्ष जनचेतना र भूकम्पीय जोखिम न्यूनीकरणका लागि गरिने यस किसिमका कार्यक्रमले नागरिक स्तरमा भने उल्लेख्य सचेतना पुर्याउन सकेको छैन।
देशव्यापी रूपमा नै यो जनचेतना फैलाउनु पर्यो सबभन्दा पहिला। अनि दोस्रो कुरा चाहिँ बनेका घरहरूलाई प्रबलीकरण गर्ने र अब बन्ने घरहरू भूकम्प प्रतिरोधी घरहरू बन्यो भने भूकम्पीय जोखिमबाट केही हदसम्म जोगाउन सकिन्छ। तर पनि समुदाय स्तरसम्म, ग्रामीण क्षेत्रसम्म धेरै मानिसहरूको जनचासो अथवा जनचेतनाको अभाव अति नै छ।
भूकम्पले आफै कुनै पनि व्यक्तिलाई कुनै पनि धनको क्षति त्यो लेभलमा गर्न सक्दैन। तर हाम्रो समस्या भनेको हाम्रो संरचनाले गर्दा हाम्रो क्षतिको र मानवीय तथा आर्थिक क्षति हुने हुनाले हामीले भूकम्प प्रतिरोधी आफ्नो भूकम्प प्रतिरोधी कार्यक्रमहरू, भूकम्प प्रतिरोधी योजनाहरू स्थानीय र व्यक्तिगत रूपमा पनि अगाडि बढाउनुपर्छ। यदि हामीले हाम्रा संरचना र हाम्रो अलिकति ज्ञान र स्किल बढाउने हो भने हामी भूकम्पबाट धेरै जोगिन सक्छौँ। तर सबैमा पुग्न अझै अत्यावश्यक छ।
विज्ञहरूका अनुसार भूकम्पको अति जोखिमयुक्त देशमा नेपाल ११औं स्थानमा पर्छ। त्यसमा पनि काठमाडौँ उपत्यका भूकम्पको उच्च जोखिमयुक्त सहर हो। तर भूकम्पलाई रोक्न नसकिए पनि बेलैमा सचेत भई पूर्व तयारी गरिएमा जनधनको क्षति धेरै घटाउन सकिने र त्यसमा राज्यले पर्याप्त ध्यान दिनुपर्ने विज्ञहरूको भनाइ छ।
पहिलो शर्त भनेको चाहिँ भवन निर्माण संहिता बमोजिम नयाँ घरहरू निर्माण गर्नु पर्यो। त्यसले उल्लेख्य रूपमा हामीले भूकम्पीय सुरक्षालाई अभिवृद्धि गर्न सक्छौँ। दोस्रो चाहिँ नयाँ बनाउने घरमा त सुरक्षित रहने, भइरहेको घरमा बसेका मान्छेहरूको के गर्ने त? अहिले पनि हाम्रो मुलुकभर करिब 65 देखि 70 लाख घरहरू छन् अहिले। अनि त्यो घरहरूको बारेमा के गर्ने त भन्दाखेरि ती सबै घरहरू त बलिया छैनन्, कमजोर घरहरू पनि छन्। भनेपछि ती कमजोर घरहरूलाई त्यसलाई बलियो बनाउन सकिन्छ। त्यो मार्फत अहिले भइरहेका घरहरू कमजोरी पत्ता लगाएर भइरहेका घरहरूलाई सुदृढ बनाउन सकिन्छ।
भूकम्प प्रतिरोधी भवन निर्माण गर्नु क्षति न्यूनीकरणको मुख्य उपाय रहेको विज्ञहरूको भनाइ छ। तर पुनर्निर्माण प्राधिकरणमा भइरहेको राजनीतिकरणले वास्तविक पीडित समक्ष राज्यको उपस्थिति हुन सकेको छैन। भूकम्प गएको झण्डै ४ वर्ष पुग्न लाग्दा पनि भूकम्प प्रभावितलाई दिइने भनिएको अनुदान रकम सबैमा पुगेको छैन। भूकम्पीय जोखिम न्यूनीकरणका लागि प्रधानमन्त्री नै डाकेर भूकम्पीय जोखिमको सहरको केन्द्रबिन्दुमा यी अग्ला बाँस जस्ता घर नजिकै गरिने यस्ता कार्यक्रमले भूकम्पीय जोखिम न्यूनीकरणमा साँच्चीकै योगदान दिएका छन् त? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा रूपेश यादवका साथ सरस्वती बस्नेत, काठमाडौँ।